ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 4 गते शुक्ल पक्ष त्रयोदशी तिथि, जुलाई महिनाको 19 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:37बाट 12:31 मिनटसम्म। आजको अमृतकाल 8:39बाट 10:13 मिनटसम्म। आजको अशुभ समय राहुकाल 10:22बाट 12:04 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले कोही पनि शुभ काम नगर्नुहोला। गर्नु परे राहुकाल बचाएर चाहिँ गर्नुभयो भने हजुरहरूले गरेको काम सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ त भन्दा आज हजुर जो विदेशमा केही काम गर्नेहरूको राम्रो अफार पाउने योग देखाइराखेको छ। हजुरलाई आज भाग्यले साथ दिन्छ। देशमा कोही हजुरको जागिरको लागि पनि आज हजुरको कोही समाचार आउन सक्ला। हजुरलाई कोही भिजा अप्लाई गरेको भए पनि आज हजुरलाई त्यो भिसा भेट्न सकिन्छ, मिल्छ हजुरलाई। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। सन्तानको कोही प्रकारको आज कुरा काट्ने नगर्नुहोला, मनमा दुःख पर्ने कुरा चाहिँ आज नगर्नुहोला। कुरा गर्दाखेरि नम्रता भएर हजुरले कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। र आज हजुरले कोही सन्तानको लागि राम्रो क्लासमा एडमिसन लगाउनु पर्ने जस्तो योग देखाइराखेको छ। त हजुरले मेहनत गर्नुभयो भने आज हजुरको राम्रो दिन भनेर आएको छ। मेहनतमा हजुरले धन आज कहीँ लगाउँदाखेरि काहीँ धन म लगाउँछु भन्ने सोचेको भए आज राम्रो विशेषज्ञ राम्रो मान्छेसितको सहाय लिएर मात्रै धन लगाउनुपर्छ। त्यसो गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको प्रेममा राम्रो स्वभाव लिएर अगाडि बढ्नुपर्छ। पार्टनरलाई खुसी राख्नका लागि आज हजुरले कोसिस गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा भने आज हजुरको ठिकठाक योग देखाइराखेको छ। घरको मान्छेले सबैले हजुरलाई सहाय गर्नेछन्, हजुरलाई योगदान गर्नेछन्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरको कोही स्वास्थ्यमा पेटको अलिकति परेशानी रहन सक्छ, त्यसले गरेर काममा अलिकति हजुरलाई कष्ट पो हुन्छ कि त्यस्ता खालको योग आज हजुरले देखाइराखेको छ। खानपिनमा भने हजुरले राम्रो चालले हेरविचार गरेर आज खाना खानुपर्छ, हजुरलाई राम्रो हुन्छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा हजुरको आज नराम्रो हुन सक्ला, कोही नोक्सान कसैले हान्न सक्लान्, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आज हजुरले कोही गरिब बच्चालाई अलिकति केही हजुरले खुवाइदिनु र घरबाट निस्किनु, तपाईले सोचेको काम पनि राम्रो भएर जान्छ। किनभने हामीहरू ग्रह गोचरले गरेर बाँचिरहेका छौँ। जति नै धन होस्, जति नै सम्पत्ति होस्, तर ग्रहले बिगार्न खोज्यो भने हजुरको नराम्रो हुन खोज्छ। त्यसले गरेर अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा कोही सानो सन्तानलाई, सानो कोही बच्चालाई अलिकति केही खुवाएर घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर 3 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ त भन्दा आज हजुरको कोही टिममा, कर्मक्षेत्रमा व्यवहार अलिकति परेशानी रहन्छ हजुरको, र व्यवहार हजुरले राम्रो राख्नुपर्छ है आजको दिनमा। आज हजुरको कोही रिस्तामा, कोही आफ्नो मान्छेमा, कोही परिवारको मान्छेसँग कोही पार्टीमा जानु पर्ला या कोही पार्टी गर्नु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाएको छ। यस राशिका पढाइ गर्ने विद्यार्थीलाई कोही साथीसँग मिलेर आज कहीँ घुम्न पनि जानु पर्ला र हजुरलाई राम्रो लागिरहन्छ। सेयर मार्केटमा होस्, कहीँ धन लगाउनु भयो भने आजका दिनमा राम्रो लाभ हुन्छ, हजुरलाई लगाउन सक्नुहुन्छ। आज कोही मित्रको हजुरको प्रेममा बदलिन सक्छ र केही हजुरको अलिकति स्वास्थ्यमा अलिकति गडबड छ भने आयुर्वेदिक उपचार गर्नुपर्छ, हजुरको राम्रो भएर जान्छ। र हजुरको स्वास्थ्यमा आज कहीँ पनि अलिकति हजुरलाई पीडा हुन सक्ला, त्यसले गर्दा आयुर्वेदिक केही खानुभयो भने हजुरलाई त्यसको समाधान भएर जान्छ। यस्ता मान्छेसित आज हजुरले अलिकति सावधान रहनुपर्छ, जसले गरेर झुटो कुराले गर्दा, अलिकति सताउन सक्ला र त्यसलाई चाहिँ हजुरले प्रयास गर्नुपर्छ। योसित म आज राम्रो बोल्दिनँ या योसित म आज टार्म्स राख्दिनँ, त्यस्ता खालको हजुरले मनोभाव लिएर अगाडि बढ्नुपर्छ। हजुर जान्नुहुन्छ यो मान्छे चाहिँ मेरा लागि राम्रो होइन भनेर जब जान्नुहुन्छ त्यसलाई चाहिँ हजुरले टाँस गर्न आज चाहिँ नगर्दा चाहिँ राम्रो हुन्छ। र आजको दिनमा हजुरले लक्ष्मी मातालाई घरमा पूजा गर्ने ठाउँमा, इष्टदेवताका ठाउँमा लक्ष्मी मातालाई एउटा रातो फुलले स्मरण गरेर, लक्ष्मी मातालाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईको सबै काम फुल भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, निलो रङ लिनुपर्छ, आज राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज जसको व्यवसाय छ, व्यापार गर्नुहुन्छ, आज यात्रा गर्दा सफल हुन्छ हजुरको। कहीँ यात्रा गर्नु पर्यो भने हजुरको राम्रो धन आज आउन सक्ला। कार्यस्थलमा आज हजुरको कोही नयाँ मान्छेसित भेट हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। सन्तानको केही जरुरी काम, केही जरुरी वस्तु आज दिनका लागि हजुरले ध्यान दिनुपर्छ। केही सन्तानले आज माग्न सक्लान्, त्यसको जरुरत पुरा गर्नका लागि आज हजुरले कोसिस गर्नुपर्छ। यस राशिका विद्यार्थीलाई आज सबैसित सल्लाह गरेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। धन कहीँ इन्भेस्ट गर्न खोज्दाखेरि आज हजुरलाई ठिकठाक दिन भएर जान्छ, हजुरको लाभ पनि हुन्छ। आज ल पार्टनरसित प्रसन्न रहनका लागि मिठो मिठो बोल्नुपर्छ, नम्रता रहनुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कहीँ उपचार गर्नका लागि आज हजुरलाई धन लाभ हुने योग देखाइराखेको छ र हजुरले प्रयास गर्नुभयो भने आज हजुरको राम्रो सम्भावना चाहिँ मिलिरहेको छ। र आज हजुरले सबैसित मिलजुल गरेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज केही कुरामा अलिकति बदलाव हुन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। कर्मस्थानमा होस् या प्रेम सम्बन्धमा होस् या विवाहको उसमा होस्, अलिकति बदलाव पक्का पनि हुन सक्ला। आजको दिनमा हजुरले सुख सौभाग्य पाउनका लागि हजुरको भाइ बहिनीसँग खुसी राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने हजुरको जस्तै समस्या भए पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ त भन्दा हजुर व्यापार गर्नुहुन्छ भने हजुरका कास्टमरसँग व्यवहार भने आज राम्रो राख्नुपर्छ है हजुरले, नभए हजुरको अलिकति समस्या पर्न सक्ला। कहीँ फाइनेन्स सेक्टरमा जोड्ने मान्छेहरूको कोही कम्पनीको अफर पाइन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। हजुरको घरमा केही बिग्रिएको मूल्यवान वस्तु आज हजुरको फेरि बनिन सक्ला या नौतन आउन सक्ला, त्यस्तो योग हजुरको देखाइराखेको छ। हजुरले गरेको प्रयास आज राम्रो सम्भावना, राम्रो हुने सम्भावना देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई कहीँ एक्जामको फर्म भर्ने दिन परेको छ, हजुरलाई राम्रो हुन्छ आज भर्न पाइयो भने। र हजुरको सम्भव छ कि अर्काको कुराले लिएर ज्यादा खर्चमा चाहिँ हजुरले बस्नुपर्छ। आज हजुरको खर्च हुने जस्तो आज दिशा देखाइराखेको छ र खर्चमा चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ हजुरले, अनि राम्रो हुन्छ। हजुरको ल पार्टनरको साथमा भने आज हजुरको ठिकठाक रहन्छ, त्यति नराम्रो पनि हुँदैन, राम्रो पनि त्यति हुँदैन, मध्यममा आज हजुरको पार हुन्छ। बिमारीबाट बच्नका लागि आज हजुरले अलिकति व्यायाम पनि गर्नुपर्छ होला कि भन्ने योग देखाइराखेको छ। त्यसो गर्नुभयो भने हजुरको स्वास्थ्य आज राम्रो हुनेछ। हजुर कोही चिन्नका लागि, कोही मान्छेलाई जान्नका लागि आज प्रयास गर्नुपर्छ। त्यसो गर्नुभयो भने भविष्यमा सफलता पक्का पाइन्छ र त्यसो गर्नु भएन भने हजुरलाई अलिकति हानि हुन सक्ला र अर्काको कुरामा ध्यान दिएर मात्रै हजुरले अगाडि बढ्नुपर्छ, त्यसमा हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई अलिकति खिर पकाएर प्रसाद चढाएर चाहिँ घरबाट निस्किनु भयो भने, या सक्नुहुन्न भने कोही मिठो वस्तु पनि अलिकति चढाएर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम पनि राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 6 सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला त भन्दा हजुरको व्यापारको स्थलमा, व्यापार गर्नेहरूको व्यापारको स्थलमा कोही कर्मचारीसँग अलिकति चोरी पक्रिन सक्ला आज हजुरको, र हजुरले त्यसमा लेनदेनमा बस्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ, नभए हजुरलाई केही बदनामी पनि हुन सक्ला। अर्काको वस्तुमा लालसा चाहिँ आज नगर्नुहोला, गर्नुभयो भने समस्या पक्का पनि पर्छ। भाइ बहिनीको परिवारसँग सबै रिस्ता सामान्य रहन्छ आज हजुरको। र पढ्ने विद्यार्थीलाई आज आमा बुवाको कोही प्रकारको पनि कुरा नलुकाइकन आज भन्नुपर्छ, खुल्ला गरेर भन्नुपर्छ आमा बुवासित, हजुरलाई राम्रो भएर जान्छ। हजुरको कोही धन लगाउन खोज्दाखेरि आज राम्रो मान्छेसित सल्लाह गरेर मात्रै धन लगाउनुपर्छ, नभए हजुरको धन फस्न सक्छ। हजुरको आज मनोरञ्जन गतिविधि, मनोरञ्जनको माध्यममा प्रेममा बढोती हुनका लागि आज सम्भावना देखाइरहेको छ। प्रेममा चाहिँ हजुरको आनन्द आउन सक्ने योग देखाएको छ। आज हजुरको कोही नर्स पढ्नेहरूको आज ठिकठाक रहन्छ, तर केही कुरामा हजुरको बेलुकीको टाइममा अरूका केही कुरामा अलिकति परेशानी पक्का पनि हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। आज हजुरको कोही व्यक्तिगत गोपनीय कुरो आज मित्रसँग नभन्नुहोला। भित्र हजुरले जे सोचेर निस्किनुहुन्छ त्यो कुनै मित्रलाई पनि हजुरले नभन्नुहोला। आज त्यो कुराले गर्दा भन्नुभयो भने समस्या पर्न सक्ला र हजुरले मनमै राख्नुपर्छ आज घरको कुरो। र आजको दिनमा हजुरले हजुरको पूजा गर्ने ठाउँमा लक्ष्मी मातालाई स्मरण गरेर घरबाट निस्किनु, नभए हजुरको पत्नीसँग पनि आज हजुरको अपमान हुनुपर्ने जस्तो योग देखाइराखेको छ। र लक्ष्मी मातालाई हजुरले स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरको सबै समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा जो जागिर गर्छ नि, जागिरमा आज बदलाव हुन सक्ने दिन बनिरहेको छ। आज हजुरको अलिकति कहीँबाट धन हात लागि होला, राम्रो लागिरहन्छ। आज हजुरको कोही गतिविधिमा सामेल हुनुपर्छ, राम्रो दिन बनेर आएको छ। र कोही सन्तान पनि हजुरसित सामेल हुन सक्ला, आज हजुरको कुरो आज मान्न सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाएको छ। यस राशिका विद्यार्थीलाई कहीँ एक्जाम दिन खोज्दा, हिस्सा लिन खोज्दा हजुरलाई राम्रो दिन बनेको छ। कोही पुरानो हजुरले गरेको धन आज त्यसमा हजुरको धन राम्रो लाभ हुन्छ, आज खुसी नसिब रहन्छ हजुरको, यस्तो भाग्यले साथ दिन्छ हजुरलाई। आज हजुरले प्रयास गर्नुभयो भने धन पक्का पनि आउँछ। ल पार्टनरको साथमा आज केही दामी एउटा गिफ्ट दिनु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाएको छ। आज हजुरको कोही ठुलो शोक थियो भने आज हजुरको त्यो समाधान हुन सक्ला र हजुरले कोही धन लगाएको भए पनि आज हजुरको ठिकठाक रहन्छ। र आज हजुरको कोही चमत्कारी विश्वास हुन सक्ला, कर्ममा पनि आज हजुरको ठिकठाक दिन पार होला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई रातो फुल एउटा चढाएर हजुरलाई घरबाट निस्किनु भयो भने हजुरले जे सोचेर निस्किनुहुन्छ राम्रो भएर जान्छ। किनभने ग्रहको प्रत्येक दिन प्रत्येक राशिको अनुभावमा देवीहरूले लिएका छन् र हजुरले आज लक्ष्मी मातालाई एउटा फुल चढाएर चाहिँ घरबाट निस्किनु, स्मरण गरेर घरबाट निस्किनु हजुरको राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरले कोही टेक्नोलोजीमा लिनु पर्ला, मनोवाञ्छित हजुरको पूर्ण हुन्छ। व्यवसायमा परिणाम प्राप्त गर्नका लागि आज हजुरको राम्रो सहाय पाइन्छ है, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। हजुरको कोही आफ्नो मान्छेबाट कोही योजना बनाउन सम्बन्ध राम्रो राख्नुपर्छ, आमा बुवाको विश्वास लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका सङ्गीत र कला क्षेत्रमा जुड्नेहरूलाई आज कोही राम्रो पढाइमा प्रवेश लिनु पर्ला, योग देखाएको छ। कोही धन लगाउँदाखेरि पनि आज हजुरको राम्रो कुरो गहिरो कुरो सोचेर मात्रै लगाउनुपर्छ र हजुरले हतारमा चाहिँ केही काम पनि आज नगर्नुहोला, बिग्रिन सक्ला। साँचो प्यारका लागि आज हजुरको तलास खत्तम हुन जान्छ। हजुरलाई कहीँ राम्रो समाचार पनि आउन सक्ला हजुरको प्यारको। र खानपिनमा भने आज लापरवाही चाहिँ आज नगर्नुहोला। कोही मसला युक्त वस्तु आज खानका लागि अलिकति बच्नुपर्छ आज, नभए हजुरको स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला। हजुरले कोही ईश्वरलाई सहायता लिनका लागि हजुरले प्रार्थना गर्नुपर्छ आजका दिनमा र राम्रो भएर जान्छ। हजुरलाई सबैले सहाय पनि गर्छन्। व्यक्तिगत समस्या सुल्झाउनका लागि आज हजुरले गुप्त मन्त्र पढ्नुपर्छ। गुप्त मन्त्र पढ्नुपर्छ भने कस्तो भने केही मनको कुरो ननिकालिकन आफ्नो प्रयास पुरा गरेर मात्रै हजुरले अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई अलिकति स्मरण गर्नु सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति भए पनि पढ्नु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु, केही सक्नुहुन्न भने हजुरलाई त्यसमा पनि हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा आज हजुरको कोही कर्मस्थलमा ज्यादा काम हुन्छ, कामले गरेर हजुरलाई यस्तो थकाइको अनुभव भइरहन्छ। परिवारमा कोही रिस्ता बचाउनका लागि आज हजुर कोही एक ट्रिप भएर रहनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई कोही संस्थानमा राम्रो हजुरलाई आज दिन बनेको छ, हजुरलाई सम्मानित पनि हुन सक्ला। सानो आज हजुरको जात्रा हुन सक्ला, जात्रा भयो भने ठिकठाक रहन्छ, हजुरले गरेको काम पूर्ण हुन्छ। आज कोही प्रकारको पनि हजुरले प्रपोज कसैलाई पनि नगर्नुहोला, गर्नुभयो भने आज हजुरको काम बन्ने छैन। पत्नी पतिसँग स्वास्थ्य सचेत राख्नका लागि अलिकति डाक्टरसित सल्लाह लिनुपर्छ, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। कानुनी लडाइँमा कोही मुकदमा बाजी हजुरको विजय आज पक्का पनि हुन्छ, तर हजुरले राम्रो प्रयास गरेर हिँड्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। आज हजुरको ठुलो दाजुको आज्ञा पालन गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरले वरिष्ठ अफिसरसँग अलिकति पर बस्नुपर्छ है, नभए त्यसले देख्यो भने हजुरको केही कुरा काट्ने दिन हुनसक्छ, त्योसित बचेर चाहिँ आज हजुरले बस्नुपर्छ। परिवारको खुसीका लागि आज हर सम्भव तरिका हजुरले देखाउनुपर्छ। बेहतर बनाउनका, राम्रो बनाउनका लागि आज हजुरले चेष्टा प्रयास गर्नुपर्छ, हजुरलाई शुभ भएर जान्छ। यस राशिका विद्यार्थीलाई कोही विषयमा हजुरको पढाइमा राम्रो आज ध्यान दिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा प्रपर्टी धन किन्नका लागि सङ्केत रहिरहेको छ, हजुरको कुरा पनि हुन सक्ला र हजुरको प्रेम साथीसँग हजुरको आज मिल्नका लागि मन हजुरको उत्कुच भइरहन्छ, कतिखेर भेटौँ त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज स्वास्थ्यको प्रति हजुरले सचेत भएर हजुर अगाडि बढ्नुपर्छ। हजुरले ड्राइभ गर्दाखेरि कहीँ गाडी वाहन चलाउँदाखेरि भने अलिकति सतर्क भएर चलाउनुपर्छ अनि मात्रै राम्रो हुन्छ। राम्रो स्वास्थ्य राख्नका लागि आज हजुरले खानपिनमा राम्रो ध्यान दिनुपर्छ। हजुरको आज केही नराम्रो बानी छ भने त्यसलाई चाहिँ आज सुधार्नुपर्छ आजको दिनमा, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। सामाजिकमा हजुरको मान सम्मान बढ्नेछ हजुरलाई र हजुरले ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले लक्ष्मी माताको व्रत राख्नु सक्नुहुन्छ भने नभए पनि लक्ष्मीलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ होला त भन्दा अर्काको सहायले गरेर मात्रै आज हजुरको काम पुरा हुन्छ र हजुर खुसी नहुन सक्ला। आज हजुरलाई यस्तो नराम्रो भाव आज भइरहन्छ, भित्र के गरौँ कसो गरौँ त्यस्ता खालको हजुरलाई मन भइरहन्छ, तर तनाव चिन्ता चाहिँ आज हजुर बस्नुपर्छ, नगर्नुपर्छ, अनि मात्रै हजुरलाई सबै काम शुभ भएर जान्छ। कोही ठुलो मान्छेसित आशीर्वाद लिएर केही बदलाव गर्नुपर्छ र बदलाव गर्नु भने हजुरलाई राम्रो भएर जान्छ, तर हजुरले सल्लाह चाहिँ पक्का पनि लिनुपर्छ। केही कोही तयारी गरिरहेको कोही विद्यार्थीलाई आज हजुरको राम्रो दिन बनेर आएको छ। धनको गति आज त्यति राम्रो सामान्य रहन्छ। आज हजुरलाई प्रेम रिस्तामा अगाडि बढ्नका लागि आज हजुरको ठिकठाक दिन बनेको छ, गर्न सक्नुहुन्छ। आज हजुरको अपरेसन पनि हुने योग देखाइराखेको छ, घरमा होस् या आफूलाई होस् या डाक्टरसित जानु पर्ला र आज हजुरको मामलामा कहीँ पनि काम रोकिन सक्ला, त्यसले गरेर अलिकति तनाव हुन्छ र अर्काको परोपकार आज गर्न सक्नुहुन्न, हजुरको समस्या घरमै परिरहन्छ, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरले आज बजरङ्गबली हनुमानलाई स्मरण गर्नु र घरबाट निस्किनु। निस्किने बेलामा तातो दुध अलिकति पिएर निस्किनु। हजुरले सोचेको काम सबै पुरा भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ जान्छ त भन्दा कर्मस्थलमा जे कर्म गर्नुहुन्छ कर्मस्थलमा आज सफल हुनका लागि हजुरले कसैसँग पनि तर्क वितर्क झगडा विवादमा चाहिँ आज नपर्नुहोला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारमा खुसीको लागि आज हजुरको सामान्य रहन्छ, त्यति ऊ पनि नहोला। उद्देश्यमा मात्रै आज हजुरले कुरा गर्नुपर्छ र मात्रै हजुरको फाइदा साबित हुन सक्ला। यस राशिका विद्यार्थीलाई आज उच्च शिक्षामा एडमिसन लाग्नका लागि अतिरिक्त केही काम उत्पन्न हुन सक्ला, केही कुरा हुन सक्ला र आज नयाँ केही काम आज हजुरलाई प्राप्त हुन सक्ला। प्रेम सम्बन्धमा हजुरको पार्टनरसित पुरानो यादको कुरा हजुरलाई आज भइरहन्छ। अगाडि गरेको कामहरू हजुरको मनमा आज आइरहला। हजुरले कोही स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला र त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ। खानपिनमा पनि राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले गरेको काममा प्रशंसा पनि हुन्छ, सबैले राम्रो मान्नेछन्। र आजको दिनमा हजुरले कसैसित केही वादा नगर्नु, म यति वस्तु दिन्छु वा यस्ता खालको गर्छु भन्ने वादा नगर्नु। वादा गर्नुभयो भने अलिकति समस्या पर्न सक्ला। र आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ होला त भन्दा कर्मस्थलमा आज हजुरको ज्यादा समय सहयोग गर्दै आज हजुरको दिन जाला। केही राम्रो समाचार आज आउन सक्ला। हजुरको घरमा अर्को मान्छेको जीवनमा केही कुरा नयाँ हुन सक्ला। रोमान्टिक व्यक्तिसित आज हजुरको भेट हुन सक्ला, राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीलाई कोही राम्रो संस्थामा आज हजुर मिल्न सक्ने, प्रवेश गर्न सक्ने दिन बनिरहेको छ र हजुरले चेष्टा गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यवसायमा, कार्यस्थलमा हजुरको धन लाभ हुने योग देखाइरहेको छ। जीवनमा अचानक प्यारको आगमन हुन सक्ला र हजुर भ्रमित नभइकन अगाडि बढ्नु राम्रो हुन्छ। स्वास्थ्यलाई लिएर अनावश्यक चिन्ता आज नगर्नुहोला। चिन्ता गर्नुभयो भने हजुरलाई अलिकति समस्या पर्न सक्ला। आजको दिनमा हजुरले सङ्कटनाशक गणेश स्तोत्र पाठ गर्नु, गणेशलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।